जो मान्छेले आलोचना सहन सक्दैन त्यो मान्छेले केही पनि गर्न सक्दैन। त्यस कारणले मैले के भन्छु, सुन्ने बानी बसाल्नु। सुन्ने बानी बसालियो भने अनि तपाईँले मलाई 10वटा कुरा भन्नुभयो, मैले त्यो चिज नेगेटिभ कुराप्रति मेरो ध्यान जाँदैन। बिना लाइसेन्स पनि काम गरेका भन्ने यसो बजारमा सुनेकै चिज हो, हामीले पनि सुनेकै चिज हो होइन।
तपाईँ हामीले सुन्नु भएको छ, हामीले पनि सुनेको छ। हजुर।
तर उसँग लाइसेन्स छ कि नै, उसले लाइसेन्स लिएर बसेको आधिकारिक लाइसेन्स पनि रिन्यू भएको छ कि नै, अब त त्यो पनि हेर्नुपर्ने भयो। बिमा भन्ने बित्तिकै हाम्रो धारणा, आम मानिसको धारणा के छ भन्दाखेरि पैसा डबल पाउने, कमाउने, सरसर्ती भन्दा बिमा भनेको कमाउनको लागि भन्दा पनि यो रक्षावरणको लागि गर्ने हो। अब अहिले नेपालमा के छ भने 11-12 को लाइसेन्स लिएर बसेको मान्छे कुन समयमा ऊ यहीँ बस्छ कि नेपालमा बस्छ कि अघि तपाईँले भने जस्तो टुरिस्ट बाहिर जान्छ, त्यो ग्यारेन्टी नै छैन। तर पनि उसले काम गर्न खोजेको छ भने यदि उसले काम गर्दा गर्दै पनि उसलाई यही पेसामा अभिप्रेरित भएर म कन्टिन्यू लाग्छु भनेर गऱ्यो भने त बेस्ट, नभए आयो अब दुई चारवटा पोलिसी उसले बनायो, त्यस पछाडि हरायो भने त अब त्यसलाई त हामीहरूले रोक्ने के भन्ने, अब त्यसलाई होइन आधारै हुँदैन।
हजुर, आधारै भएन। नमस्कार, बिहा पोस्टमा यहाँलाई स्वागत छ। म राजन कठायत। सदा चाहिँ बिमा अभिकर्तासँगको संवाद लिएर आज पनि म उपस्थित भइसकेको छु। आज हाम्रो साथमा हुनुहुन्छ सिटिजन लाइफ इन्सुरेन्सको बुटोल शाखामा आबद्ध भएर विगत 6 वर्षदेखि बिमा व्यवसाय गरिरहेका एजेन्सी म्यानेजर प्रदीप अधिकारी हाम्रो साथमा हुनुहुन्छ। उहाँ विगत 6 वर्षदेखि यस पेसामा आबद्ध हुनुहुन्छ। यो अवधिमा उहाँले करिब 300 भन्दा बढी आम नागरिकहरूको बिमा गरेर उहाँहरूको दैनिक जीवनमा आउने थुप्रै घटना परिघटना तथा उहाँहरूको जोखिमको रक्षावरण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। 6 वर्ष आधा दशक निरन्तर यही अभिकर्ता पेसामा आफूलाई रमाइराख्नु भएको छ। यो अवधिमा उहाँले सिटिजन लाइफ इन्सुरेन्सका थुप्रै क्लब, गोल्डेन, प्लेटिनम लगायतका क्लबहरूमा समेत क्वालिफाई भएर अभिकर्ताहरूको अन्तर्राष्ट्रिय संस्था एमडिआरटीमा समेत छनौट भइसक्नु भएको छ। यो कसरी सम्भव भयो त? यो सफलताको पछाडिको कहानी के छ त? लगायतका थुप्रै विषयहरूमा आज हामी उहाँसँग संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। प्रदीप सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो जीवन बिमा क्षेत्रमा, त्यसमा पनि अभिकर्ताको रूपमा आफ्नो परिचय दिँदाखेरि चाहिँ आम नागरिकहरूलाई आफ्नो परिचय दिन कसरी रुचाउनुहुन्छ तपाईँ?
म प्रदीप अधिकारी, सिटिजन लाइफ इन्सुरेन्समा विगत 7 वर्षदेखि एजेन्सी म्यानेजरको रूपमा कार्यरत छु।
हजुर। हजुर।
बुटोल शाखामा कार्यरत छु। अब मैले चाहिँ विगत 7 वर्षदेखि धेरै अब के अरे हाम्रो यो बिमितहरूलाई चाहिँ बिमा गराउँदै आइरहेको छु र धेरै कुराहरूको अब सामना गर्दै, अब मेरो परिचय सामना गर्दै यहाँसम्म आइपुगेँ।
हजुर चाहिँ यो अभिकर्ता पेसामा चाहिँ कसरी जोडिनु भयो, यसको पछाडिको कहानी के छ?
यसको पनि छुट्टै कहानी छ।
हजुर।
यो कस्तो छ भन्दाखेरि म बिमामा सुरुवातको समयमा हेर्ने हो भने म बिमा नरुचाउने मान्छे मध्येको एक म पनि हो।
ए हजुर।
किन भन्दाखेरि मलाई त बिमा भनेर कसैले भन्ने बित्तिकै बिमा चाहिँ पैसा दिने अनि उसलाई लगेर, त्यतिखेर जुन बेला मैले बुझेँ त्यो बेला कस्तो थियो भन्दाखेरि अब यो हाम्रो मिडियाहरू थिएन, एसएमएसको माध्यम पनि थिएन, अनि लगेर मैले पैसा बुझाउनु पर्ने अभिकर्तालाई मलाई ट्रस्टको पनि त्यतिखेर खाँचो थियो।
हजुर। ए हजुर। हजुर। एकदमै।
त्यो ट्रस्टै नभएको बेलाको त्यो बेला अनि बिमा भन्दाखेरि चाहिँ म चाहिँ बिमामा अह भन्ने त्यो खालको मानसिकता म बोकेर आएको मान्छे। र पछि गएर एक्कासी अब मेरै भनौँ मेरै घरको श्रीमती यो पेसामा लागिन्।
ए हजुर।
यो पेसामा लागिसके पछाडि अनि उसले चाहिँ गराउँदै हजुर पनि जानुपर्छ भन्ने, आज भन्ने भोलि भन्ने, म नाइ भन्ने, ऊ गर्नुपर्छ भन्ने भन्दा भन्दै अब बिस्तारै बिस्तारै फेरि अलिकति अनि बुझ्दै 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 जाँदाखेरि त यो पेसा त बहुत गौरवको पेसा रहेछ, राम्रो पेसा रहेछ, कसैको आर्थिक समृद्धि गरिदिने पेसा रहेछ, यो त पुण्यको काम रहेछ भन्ने फिल भएर म यसमा लागेको।
ए हजुर हजुर। यो अभिकर्ता पेसाको चाहिँ आउँदो अपकमिङ डेजमा चाहिँ यसको भविष्य कस्तो देख्नुहुन्छ तपाईँको अनुभवले?
अबको दिनमा बिमा व्यवसाय भनेको पहिलाको जस्तो हामीहरूले सरल तरिकाले अभिकर्ता बन्न पाउने पनि छैन।
हजुर।
अब अहिले धेरैवटा अब बिमा समितिबाट पनि बिमा प्राधिकरण भइसक्यो।
हजुर एकदम।
बिमा प्राधिकरणले चाहिँ यसमा धेरै नियमहरू परिवर्तन भइसकेको छ। अभिकर्ताहरूको हक हितको लागि पनि बिमा कम्पनीहरूले पनि धेरै राम्रो नियमहरू ल्याइरहेको छ।
ल्याउनु। हजुर।
त्यसले गर्दाखेरि चाहिँ अभिकर्तालाई भोलि गएर केही काम छैन, अरू काम गर्दिनँ, म अभिकर्तै पेसा गरेर मेरो चाहिँ जीवनयापनै गर्छु भन्दाखेरि पनि पछाडि हट्नुपर्ने वातावरण चाहिँ अहिले त्यो भएको छैन। र राम्रो जो मजाले लाग्नुहुन्छ उहाँहरूलाई चाहिँ यो पेसा धेरै नै राम्रो छ र मान सम्मान इज्जत प्रतिष्ठा सबै चिज पाउने एउटै मात्रै चिज भनेको बिमा अभिकर्ता पेसा हो।
हजुर। जस्तै अघि तपाईँले नै भन्नुभयो नि, सुरुमा म यो जीवन बिमाप्रति त्यति पोजिटिभ थिएन, म नेगेटिभ नै थिएँ। अहिले तपाईँ जस्तै लाखौँ करोडौँ नेपाली समुदाय बिमाप्रति नेगेटिभ छ, तपाईँलाई थाहा छ।
हो हो हो।
उहाँहरूलाई चाहिँ पोजिटिभ बनाउनलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई म एउटा चिज के भन्छु भने, मैले जुन बेलामा मलाई पोजिटिभ भाव आएन, म नेगेटिभ भयो, त्यतिखेर के थियो भन्दाखेरि यो सबै बुझ्ने माध्यमकै कमी थियो, माध्यमकै कमी थियो।
हजुर। हो।
किन भन्दा मैले अब निकै अब भनौँ न, अब अहिले भर्खर न रिसेन्टली 8-10 वर्ष पछाडि यता आएर तपाईँको बिमा कम्पनीहरूको एउटा कम्पिटिसन जस्तो भएको छ।
एकदम एकदम। हजुर।
त्योभन्दा अगाडि हेर्ने हो भने एउटा दुईटा यहाँ कम्पिटिसन एकाधिकार जस्तो थियो, एकलौटी जस्तो थियो।
एकदमै एकलौटी।
त्यो एकलौटी हुँदाखेरि जुन थियो त्यतिखेर अब एकलौटी मात्रै नभएर कम्पनीले त राम्रै गरेको छ, तर कम्पनीमा लाग्ने जुन हामी जस्तै अभिकर्ताहरू हुनुहुन्थ्यो नि पहिला, त्यो कस्तो हुन्छ उहाँहरूलाई पनि एउटा माध्यम चाहिँ थिएन कि।
एकदम।
कस्तो माध्यम थिएन भन्दाखेरि तपाईँलाई मैले बिमा गराएँ, तपाईँले मलाई बिमाको पैसा बुझाउन जाने बेलामा तपाईँले मलाई दिनुपर्ने, उसले अफिस देखेको छैन, टाढा छ अफिस, उहाँ पुग्न ऊ पाउँदैन।
ए
त्यो बेलामा नपाउँदाखेरि त उसले त अभिकर्तालाई विश्वास गरेर ट्रस्ट गरेर पैसा दिनु पर्यो। त्यतिखेर चाहिँ कतिले पैसा अफिसमा गएर बुझाइदिए, अनि उहाँहरूले फेरि रिसिभ नमाग्ने, रिसिभ नमागेपछि त उहाँहरूको पैसा बुझायो बुझाएन त्यसको ग्यारेन्टी के भयो?
एकदम।
त्यो कारणले गर्दाखेरि पहिला पहिलाको त्यो आजकल त्यो छैन।
हजुर।
त्यो चिज सबै किन भन्दाखेरि तपाईँलाई बिमा गर, तपाईँले बिमितले गर पोलिसी जुन उसको प्रिमियम छ, प्रिमियम उसले बुझाउने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बज्छ, तपाईँको प्रिमियम यति आयो है भनेर।
एकदम।
त्यो त सम्बन्धित व्यक्तिकै मोबाइल बज्ने भयो नि।
हजुर।
त्यस कारणले यसमा ढाँट्ने छल्ने चिजै छैन। र यसमा अभिकर्ता पेसामा लागेर उहाँहरूले गर्नुहुन्छ भने पहिला एसएलसी थियो, एससी, अहिले पहिला एसएलसी पनि थियो, अहिले एसई छ, त्यो पनि हटाएर अहिले +2मा गएको छ। गर्दाखेरि भोलिको दिनमा त +2 ब्याचलर हुन सक्यो। गर्दाखेरि त यसमा अनिखेरि दाम पनि छ, काम पनि छ, सम्मान पनि छ, इज्जत पनि छ।
हजुर।
सबैलाई मैले त स्वागत गर्छु। अझै धेरै हुनुभयो भने अझै राम्रो यो फस्टाउँछ बिमा व्यवसाय जस्तो लाग्छ।
यो तपाईँको अनुभवकै कुरा गरौँ न, यो एक दशकको अनुभव, यसले चाहिँ तपाईँको अनुभवले के भन्छ त? आम नागरिकले, समुदायले, एक मजदुरदेखि एउटा अधिकृत लेभलको मान्छेले चाहिँ बिमा किन गर्ने, के को लागि बिमा गर्ने? जस्तै त्यो मान्छेले जुन बिमा प्रिमियम तपाईँहरूलाई दिएर आफ्नो बिमा गरेको छ, बैङ्कमा राखेर पनि त खान सक्छ नि त, सहकारीबाट पनि त उसले खान सक्छ नि त।
मजाले।
के छ यसमा धारणा? बिमा चाहिँ किन गर्ने त?
यो मेरो चाहिँ बुझाइ कस्तो छ भन्दाखेरि हामीहरूले बिमा भन्ने बित्तिकै हाम्रो धारणा, आम मानिसको धारणा के छ भन्दाखेरि पैसा डबल पाउने, कमाउने, सरसर्ती भन्दा बिमा भनेको कमाउनको लागि भन्दा पनि यो रक्षावरणको लागि गर्ने हो। जुन रक्षावरण तपाईँको अहिले तपाईँले त्यो गर्नुभएको छ भने आजभन्दा अब 15, 20, 25 वर्ष कतिको करार गर्नुहुन्छ तपाईँले, त्यो समय अवधिभित्र तपाईँको आर्थिक क्षति हुनबाट जोगाउने, तपाईँ लगायत तपाईँको परिवारलाई आर्थिक क्षतिबाट हुनबाट जोगाउने चिज भनेकै बिमा हो।
एकदम।
यो आर्थिकसँगै जोडिएको चिज हो। अब एउटा मानिलिउँ एउटा घर परिवारमा 5 जनाको परिवार छ, 5 जनाको परिवारमा चाहिँ 5 जनालाई नै चलाउने एकजना हुन्छ, मूल मान्छे हुन्छ नि घर चलाउने। मूल मान्छे भनेको सबैको रेखदेख गर्ने, उसमै सबैजना आश्रित हुन्छन् भने उसको हामीहरूले बिमा गरिदिएको छ भनेदेखि यो एकजनाको हामीहरूले बिमा गरिदिएको छ, उसमा आश्रित 4 जनाहरू त सुरक्षित कसरी भयो भन्दा उसलाई केही भएको खण्डमा आर्थिक अब मानवीय क्षति त यसले पुरा गर्न सक्दैन, तर आर्थिक क्षतिको लागि चाहिँ उसको पढाइ, बालबच्चाको पढाइ, श्रीमतीको अब भनौँ न र आफ्नो एउटा एक हिसाबको खर्च हुन्छ।
एकदम सर, एक हिसाबको खर्च।
अनि तपाईँको त्यस पछाडि गएर अब बुवा वृद्ध बुवा आमा हुनुहोला, छोराछोरीको पढाइ, यिनीहरूको लागि चाहिँ एकदम सहज वातावरण सिर्जना गर्ने चाहिँ बिमा नै।
एउटा बिमितले बिमा गरिसकेपछि उसले आफ्नो म्याचुरिटी पिरियड नहुन्जेलसम्म चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
पहिलो कुरा ध्यान दिने भनेकै प्रिमियम कुनै पनि वर्ष उसको ल्याप्समा जानु भएन, किनभने ल्याप्समा गयो भने उसले केही चिज पनि पाउँदैन त्यो पिरियडमा।
हजुर
अब उसलाई ल्याप्समा कुनै कारणवश गइहाल्यो भने अब हाम्रो सबैको बिमा प्राधिकरणको पनि कम्पनीहरूको एउटा नियम छ, अब बेला बेलामा 2-4 वर्ष अथवा वर्ष वर्ष एउटा निकाल्नुहुन्छ छुटको ब्याज नलाग्ने, त्यो छुटमा चाहिँ एकमुष्ट जति बाँकी रहेछ त्यो तिर्यो भने फेरि सुचारू हुन्छ कन्टिन्यू।
हजुर, एकदम चोटको। हजुर
तर त्यो अवधिमा सबभन्दा ठुलो लस भनेकै त्यो अवधिमा चाहिँ यदि घटना घट्यो भने चाहिँ उसले केही पनि पाउँदैन। त्यसकारण पनि बिमा चाहिँ कन्टिन्यू नै गर्नुपर्छ र त्यसलाई रोक्नु हुँदैन। अर्को कुरो भनेको बिमा गर्दाखेरि हामीहरूले सुरुमा हाम्रो डकुमेन्ट सही छ कि नै, डकुमेन्ट चाहिँ हामीहरूले सही दिन्छौँ कि दिँदैनौँ, बिमितले पनि बिमा गराउने अभिकर्ताले पनि, यो दुईटा चिज चाहिँ ध्यानपूर्वक हेर्नुपर्छ। किन भन्दा डकुमेन्ट हाम्रो सही भएन, हामीहरूले कहिलेकाहीँ हुन्छ नि अब त्यस्तो खालको, यदि त्यस्तो खालको भयो भने अहिले त असर गर्दैन, बिमा त गरियो, तर भोलि क्लेम पाउने बेलामा त्यो डकुमेन्टले हामीहरूलाई गाह्रो बनाइदिन्छ।
हजुर।
त्यस कारणले डकुमेन्टेसनमा चाहिँ हामीहरूले कन्जुसै नगर्ने, एकदम क्लियर डकुमेन्ट जे चाहिन्छ, जतिको बिमा गराउनको लागि जे चिज आवश्यक छ त्यो चिज फुलफिल गरेपछि मात्रै बिमा गरौँ। त्यस पछाडि हामी कहिले पनि पछि परिँदैन।
अहिले बजारमा जोसँग पनि अभिकर्ता लाइसेन्स छ, अभिकर्ताको कमी नै छैन क्या,
छैन छैन, धेरै हुनुहुन्छ
धेरै हुनुहुन्छ। यो 14वटा जीवन बिमा कम्पनीमा लाखौँ अभिकर्ताहरू छन्।
एकदम।
मान्छेहरू चाहिँ दोधारमा छन् कि कुन अभिकर्तासँग चाहिँ बिमा गर्ने, कुन कम्पनी रोज्ने, भोलिको दिनमा कुन अभिकर्ताले उसलाई धोका दिँदैन, उसलाई अप्ठ्यारो परेको बेलामा पोर्चुगलमा भेटिन्न, कोरियामा भेटिन्न, यो कुराहरू छन्।
हजुर। हो, एकदम।
त्यसैले गर्दाखेरि चाहिँ आम नागरिकले चाहिँ कस्तो प्रकारको अभिकर्ता चुज गर्नु पर्यो त, के आधारमा चाहिँ व्यावसायिक अभिकर्ता चुज गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीहरूले अभिकर्ता चयन गर्दाखेरि हामीहरूले बिमा गर्ने भनियो, तर अभिकर्ता चाहिँ ट्रस्टेबल हुनु पर्यो। पहिला कतिको ट्रस्ट गर्ने र विश्वासिलो भन्नाको मतलब उहाँलाई तपाईँले कतिको परिचित हुनुहुन्छ उहाँसँग, पहिलो पोइन्ट परिचित हुनु जरुरी छ। अपरिचित, परिचित अपरिचित पनि हुन्छ, कहिलेकाहीँ गरिन्छ, तर ऊ लाइसेन्स होल्डर हो कि होइन, अहिले इस्युहरू धेरै आएका छन् नि त, होइन, इस्युहरू धेरै आएका छन्, बिना लाइसेन्स पनि काम गरेका भन्ने इस्यु बजारमा छ्यापछ्याप्ती सुनेकै चिज हो, हामीले पनि सुनेकै चिज हो होइन।
हो, त्यसैले सोधेँ। तपाईँहरूले सुन्नुभएको छ, हामीले पनि सुनेको छ। हजुर,
तर उसँग लाइसेन्स छ कि नै, उसले लाइसेन्स लिएर बसेको आधिकारिक लाइसेन्स पनि रिनो भएको छ कि नै, अब त त्यो पनि हेर्नुपर्ने भयो। अहिले त्यो पनि छ, रिनो पनि भएको छ कि नै भनेर हेर्नुपर्ने भयो होइन।
हो,
लाइसेन्स त लियो, तर उसको अब सर्टेन क्राइटेरियाहरू नपुगेर फेल पनि भएको हुनसक्छ, फेल भयो भने फेरि नयाँ उसले बनाएको छ कि नै, त्यो सबै चिज हेर्ने। र कम्पनी हामीहरूले कुन चुज गर्दैछौँ र बिमा गर्दाखेरि मैले कुन बिमा मेरो लागि सुइटेबल छ त्यो पनि जरुरी छ। बिमा पनि अब एउटै कम्पनीको पनि धेरैवटा 5वटा 7वटा 10वटा पोलिसीहरू अलग अलग टाइपको हुन्छ।
एकदमै बिमा पोलिसीहरू छ।
जस्तो तपाईँलाई एउटा श्रमिकले गर्ने बिमा, एउटा व्यापारीले गर्ने बिमा, विद्यार्थीले गर्ने बिमा, सबै चिज छुट्टा छुट्टै प्रकारका हुन्छन्।
हजुर
यिनीहरूमा चाहिँ मलाई चाहिँ कुन बिमाको आवश्यकता छ त, भोलिको दिनमा यो बिमा गर्दाखेरि चाहिँ यो पोलिसी मैले लिँदाखेरि चाहिँ यसले चाहिँ मलाई यति वर्षको अवधिमा चाहिँ मलाई यो काम गर्छ है भन्ने खालको सोचेर बिमा गर्ने, एकदम डकुमेन्टेसनमा ध्यान दिने र आफूलाई के चिज आवश्यक पर्छ, कुन चाहिँ मेरो लागि सुइटेबल छ कि त्यो सुइटेबल बिमा चाहिँ बिमा अभिकर्ताले पनि बताइदिनु पर्यो।
हजुर,
यो चाहिँ तपाईँको लागि उसले बताउन धेरैवटा बताउने, तर अभिकर्ताले बिमा गर्न जाँदाखेरि एटलिस्ट जो मान्छेसँग म बिमा गर्न गएको छु ऊ मान्छेको मैले त पहिल्यै अध्ययन गरेर गएको हुनुपर्छ, कस्तो खालको ब्याकग्राउन्डको मान्छे हो, कुन तपाईँको आम्दानी स्रोतको मान्छे हो होइन, त्यो पनि हेर्नुपर्ने हुन्छ।
हो,
अब त्यो सबै चिज आफूले अध्ययन गरेर उसँग गयो भने उहाँलाई आवश्यक के छ त्यो हामीहरूले सजिलै बताइदिन सकिन्छ।
एकदम। यो बिमा क्षेत्रमा मान्छेहरूले अहिले टुरिस्ट अभिकर्ताहरू पनि छन्, टुरिस्ट पार्ट टाइम एक हिसाबले नाताले चाहिँ उहाँहरू आफन्त पर्नुहुन्छ, बिमा गर्नु पर्यो, मैले बिमा गर्नु पर्यो भने चाहिँ नाताले मेरो नजिक, तर टुरिस्ट 1 वर्ष 1.5 वर्ष भएको छैन, भोलिको दिनमा कहाँ जाने हो ग्यारेन्टी छैन, त्यसमा पनि डबल पाउँछ भन्दै गफ लगाइरहेको छ।
छन् छन् एक्ज्याक्ट। हजुर, टुरिस्ट, हजुर, ग्यारेन्टी छ।
त्यस्ता अभिकर्तासँग चाहिँ मान्छेहरूले कसरी बस्ने त?
मैले अघि नै भने, जस्तो मैले भने म 7 वर्षदेखि कार्यरत छु। अब अभिकर्ता पनि कोही अब जस्तो अहिले अब मैले अघि नै भन्दा 11 12 पास नगरिकन अभिकर्ताको लाइसेन्सै पाउँदैन भन्यौँ नि। अब अहिले नेपालमा के छ भने 11 12को लाइसेन्स लिएर बसेको मान्छे कुन समयमा ऊ यहीँ बस्छ कि नेपालमा बस्छ कि अघि तपाईँले भने जस्तो टुरिस्ट बाहिर जान्छ, त्यो ग्यारेन्टी नै छैन। तर पनि उसले काम गर्न खोजेको छ भने यदि उसले काम गर्दा गर्दै पनि उसलाई यही पेसामा अभिप्रेरित भएर म कन्टिन्यू लाग्छु भनेर गऱ्यो भने त बेस्ट, नभए आयो अब दुई चारवटा पोलिसी उसले बनायो, त्यस पछाडि हरायो भने त अब त्यसलाई त हामीहरूले रोक्ने के भन्ने अब त्यसलाई होइन, आधारै हुँदैन त्यो।
हजुर, आधारै भएन। हजुर
किनभने कसैको मनभित्र पसेर यो यहाँ बस्छ कि बस्दैन भन्ने आधार चाहिँ हुन्न यो होइन।
हजुर।
तर सकेसम्म त्यो नगरौँ, लाग्ने हो भने मन वचन कर्म सबैले एकैचोटि गरेर चाहिँ यही गर्छु भनेर लाग्यो भने हामी त्यो ठाउँमा पनि पुगिन्छ, नपुग्ने चाहिँ होइन।
तपाईँले यो अभिकर्ता पेसालाई नै व्यावसायिक रूपले अगाडि बढाउनु भएको छ कि अन्य कुनै पेसालाई पनि दिएर यसलाई पार्ट टाइमका रूपले लिनु भएको छ, के छ खास कुरा?
होइन, म मेडिकल व्यवसायी पनि हो होइन, त्यसको साथसाथै मेरो सानो उद्योग पनि छ।
हजुर
मेरो चाहिँ फ्लोर मिल छ। त्यसमा चाहिँ अब सबै चिज कोदो फापर गहुँ मकै हामीहरूको घरायसी त्यसको पनि मैले चाहिँ सञ्चालक, म सञ्चालकै हो।
हजुर हजुर
त्यसको साथसाथै मैले अर्को गर्ने भनेको बिमा नै हो।
हजुर।
बिमा चाहिँ मैले गर्ने भनेकै मैले पछिल्लो चरणमा आएर धेरै बुझेर यो चाहिँ पुण्यकै काम हो भनेर हात हालेको।
एउटा कुरा जस्तै तपाईँको आफ्नो व्यक्तिगत निजी व्यवसायबाट पनि तपाईँले आर्थिक रूपले हेर्ने हो भनेपछि त राम्रै कमाइराख्नु भएको छ, योभन्दा पनि चौगुणा कमाइराख्नु भएको होला।
हजुर, एकदम एकदम।
त्यत्रो आर्थिक रूपले सम्पन्न हुँदा हुँदै पनि मान्छेहरूको तुच्छ तुच्छ शब्द सुन्नलाई एक हिसाबले थुप्रै नकारात्मक प्रतिक्रियाहरू पनि सुन्नलाई तपाईँ यो अभिकर्ता पेसामा आउनु भएको छ। ती प्रतिक्रियाहरूलाई चाहिँ कसरी आत्मसात गरेर तपाईँ अगाडि बढ्नुहुन्छ?
यो कस्तो रहेछ भन्दाखेरि नि, भनमा हेर्नु धेरै किसिमको मान्छेसँग भेट हुन्छ, धेरै किसिमको।
एकदम।
अब उहाँहरूको हामीहरूले ल बिमाको बारेमा कुरा निकाल्दाखेरि उहाँहरूले दिने प्रतिक्रिया त कहिलेकाहीँ त मान्छेलाई एकदम फ्रस्ट्रेसन टाइपको पनि आउँछ, निन्द्रा लाग्दैन, त्यो खालको आउँछ, एकदम आउँछ।
राति निन्द्रा लाग्दैन, झप्टिस।
तर पनि मेरो चाहिँ आफ्नो, अब सबैको त म भन्न सक्दिनँ, मेरो चाहिँ आफ्नो बुझाइ कस्तो हो भन्दाखेरि जो मान्छेले आलोचना सहन सक्दैन त्यो मान्छेले केही पनि गर्न सक्दैन।
हजुर
त्यस कारणले मैले के भन्छु, सुन्ने बानी बसालौँ। सुन्ने बानी बसालियो भने अनि तपाईँले मलाई 10वटा कुरा भन्नुभयो, मैले त्यो चिज नेगेटिभ कुराप्रति मेरो ध्यान जाँदै जाँदैन। मैले नेगेटिभ कुरा उहाँले भन्नुभयो नि, मैले पहिलेदेखिकै आदत पनि हो मेरो होइन, कुनै कुरा भन्नुभयो उहाँले नेगेटिभ, म यताबाट सुन्ने यताबाट उडाइदिने हो।
हजुर
मेरो मनमा त्यो यसले मलाई यो भोलि गएर त्यो मान्छेसँग नबोल्ने भन्ने पनि छैन, म फेरि गएर आफै बोल्ने हो, आफै नमस्कार गर्दै जाने हो। किन भन्दाखेरि जहाँ सानो हुन सकिँदैन त्यहाँ ठुलो कहिले पनि बनिँदैन। मेरो चाहिँ मान्यता त्यो छ कि सानो हुनु नै ठुलो हुनुको आधार हो कि।
हजुर।
त्यस कारणले गर्दाखेरि अब आउन त धेरै किसिमको कुराहरू आउँछन्, अब त्यसमा त भनिसाध्य नै हुँदैन यसमा।
एकदमै तपाईँमा एकदम सहन शक्ति छ, त्यसै कुरालाई सहेर तपाईँले आज यो सफलता पनि त हासिल पाउनु भएको हो नि त।
एकदम।
हजुरको यो सफलताको पछाडि यसमा के छ तपाईँको घर परिवारको साथ सहयोग?
मेरो यसमा सफलतामा मेरो श्रीमतीको हात छ, लगायत मेरो बाबा आमा मसँगै बस्नुहुन्छ।
हजुर हजुर
बाबा आमाको पनि एकदमै सपोर्ट छ। म काहीँ यसो हिँड्दाखेरि पनि मेरो अब श्रीमती श्रीमान नै अब लगभग कतिपय ठाउँमा त हिँड्नुपर्ने पनि हुन्छ।
हजुर
अब मेरो आफ्नो व्यापार व्यवसाय पनि छ। ती सबैलाई हेर्दाखेरि बाबा आमा, मेरो अब छोराछोरीले पनि एक हिसाबले छोराहरूले पनि राम्रै उ गरेका छन्।
एकदम
अनि त्यस पछाडि श्रीमती, अनि त्यस पछाडि मेरो अफिसको बिएमहरू, बिएम जस्तो भीमप्रसाद सुवेदी, उहाँले धेरै कोअपरेटिभ गर्नुहुन्छ।
अनि तपाईँको दुर्गाराज ढकाल हाम्रो आरएम हुनुहुन्छ हाम्रो उता हाम्रो रिजनको।
हजुर।
मेरो साथी अर्को एउटा छ, तपाईँलाई मैले नछुटाउनु पर्ने मान्छे, मेरो एकदम बालसखा हितैषी सन्तोष शर्मा, उसले पनि धेरै सपोर्ट गरेको छ।
हितैषी। हजुर। एकदमै फ्यामिलीको साथ सपोर्ट छ।
एकदम सबै। मैले फ्यामिली मात्रै होइन, मैले बाहिरको मान्छेहरूबाट पनि मेरा बिमित होइन, मेरा अभिकर्ता साथीहरू सबैको साथ सपोर्टले नै म आज यहाँसम्म आएँ।
नेपालमा थुप्रै जीवन बिमा कम्पनीहरू छन्, त्यसमा पनि तपाईँले सिटिजन लाइफ रोज्नुभयो।
हजुर।
अनि सिटिजन लाइफ इन्सुरेन्सको यो यत्रो आधा दशकको जो यात्रा छ, यो यात्रामा थुप्रै ठेस पाउनु भयो होला, थुप्रै कुराहरू सहनु पर्ला। यो यात्रासँग चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सुरुमा म सिटिजन लाइफमै आएँ, अरू त मैले अब सुन्न त सुनेको, सिटिजन लाइफमा आएँ।
एकदम।
सिटिजन लाइफमा आइसके पछाडि फेरि कस्तो हुन्छ भने धेरैतिर चारिरहन पनि म चाहिँ फेरि त्यति नरुचाउने मान्छे, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ म रुचाउँदिनँ।
नरुचाउने। हजुर।
मैले किनभने मैले कमाउनको लागि मात्रै म त्यहाँनिर गएको थिएँ। यदि मेरो त्यो इन्सेन्टिभ थियो, इन्टेन्सिभ थियो भने म अरूमा पनि म सोच्थेँ होला, योभन्दा साथीहरूले बोलाएका पनि थिए, जान्थे पनि होला होइन।
हजुर।
तर कमाउनुभन्दा पनि म रमाउनलाई गएको। रमाउनको लागि सिटिजन लाइफ इन्सुरेन्स एकदमै छ। कमाउन त आफ्नो ठाउँमा छ, जुनसुकै इन्सुरेन्ससँग पनि कमाइ छ नभएको होइन होला, आफ्नो त्यो आफ्नो एउटा पाटो भयो।
हजुर।
तर कमाउनु मात्रै त लाइफ त होइन, रमाउनु पनि पर्छ।
हजुर।
त्यो रमाउनुको लागि चाहिँ अनि मेरो अब जुन टिमहरू छ, मेरो सरहरू जुन मैले अघि नाम लिएँ, उहाँहरू सबैको चाहिँ एउटा साथ सहयोग सपोर्टले गर्दाखेरि पनि मलाई सिटिजन लाइफ छोड्न मन लागेको छैन। र सिटिजन लाइफको चाहिँ तपाईँको पोलिसीहरू, जुन पोलिसीहरू हामीहरूको छ, पोलिसीहरू पनि राम्रो पोलिसीहरू छ, एट्र्याक्टिभ छ, जसले चाहिँ अब हुन त अब क्लेम दिने बेला त भएको छैन।
एकदम।
अब यसमा तपाईँले अरू कुरा गर्दाखेरि 20वटा घातक रोगहरू पहिलोचोटि ल्याउने नै सिटिजन लाइफ इन्सुरेन्स हो।
हजुर। ए
घातक रोगहरूको भनेपछि 20वटा घातक रोगहरूको पनि हामीहरूले त्यसमा चाहिँ पाइन्छ सिटिजन लाइफ इन्सुरेन्समा। त्यस कारणले गर्दाखेरि पनि अब सिटिजन
ठिक छ, एकदमै तपाईँको कुराबाट प्रष्ट हुन्छ सिटिजन लाइफ एकदम उत्कृष्ट छ भन्ने भनिराख्नु भएको छ।
हजुर
ठिक छ। अनि अर्को कुरा चाहिँ मान्छेहरूले बिमा पोलिसी लिँदाखेरि, तपाईँहरूले बिक्री गरेको बिमा पोलिसी लिँदाखेरि बिमाका लेखका शर्तहरूमा चाहिँ कसरी ध्यान दिनुपर्छ र ती शर्तहरू महत्त्वपूर्ण हुन्छ कि बोनस दर महत्त्वपूर्ण हुन्छ?
होइन, यसमा बोनस दर आफ्नो ठाउँमा छ। बोनस दर भनेको तपाईँको अब हामीहरूले आजको दिनमा गरेको छ भने 20 वर्षको गरेको छ, कसैले 15 वर्ष गरेको छ भने 15 वर्ष पछाडि आउने बोनस दरको एउटा कम्पनीले एउटा राखेको हुन्छ, त्यो बोनस दर अटोमेटिकली आउने चिज आउँछ, त्यो अटोमेटिक चल्ने चिज हो बोनस दरलाई होइन। तर जहिले पनि बिमा गरिसकेपछि बिमितलाई हामीले जुन पोलिसी पेपर हामीले दिन्छौँ, त्यो दिँदाखेरि त्यसको पछाडिपट्टि लेखिएका शर्तहरू छन् र यो शर्तहरू खासमा बिमाले त के भन्छ, पहिल्यै अभिकर्ताले पनि भनेको हुन्छ, भन्नु पनि हुन्छ उहाँहरूले, यस्ता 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 भनेर हामीले चाहिँ बताएको पनि हुन्छ। र त्यो चिज चाहिँ फेरि बिमितले, जुन बिमित बिमा गराउनु भएको व्यक्ति, गर्नुभएको व्यक्तिले पनि त्यो पछाडिको चाहिँ पढ्नुपर्छ। त्यो शर्त चाहिँ एकदम इम्पोर्टेन्ट शर्तहरू हुन्छ, त्यसको पछाडिपट्टि लेखेकै हुन्छ। त्यो चिज पढ्नुभयो भने तपाईँहरूलाई भोलि कस्तो अवस्थामा चाहिँ मैले क्लेम पाउँछु, कस्तो अवस्थामा चाहिँ मैले क्लेम पाउँदिनँ, त्यो चाहिँ जानकारी मजाले भेट पाउनु।
नेपालमा थुप्रै जीवन बिमा कम्पनी छन्, तर तपाईँले सिटिजन लाइफ नै रोज्नुको कारण के त?
हजुर। सिटिजन लाइफको बिमा पोलिसीहरू जुन छ, यो एकदमै राम्रो पोलिसीहरू छन्।
हजुर। हजुर।
अनि सिटिजन लाइफ अहिले तपाईँको कम्पनीहरू मध्येकै डिजिटल उसमा प्रवेश गर्ने सायद अब होला अरूमा पनि, तर पहिलो कम्पनी चाहिँ नेपालमा सिटिजन लाइफ इन्सुरेन्स हो जस्तो मलाई लागेको छ।
एकदम।
किनभने सबै डिजिटल माध्यमबाटै हुन्छ, हाम्रो पेपर हामीहरूको लगभगै हटिसकेको अवस्था हो।
हजुर।
अनि अर्को कुरो भनेको अब क्लेमहरू जुन आउँछ, क्लेमहरूलाई चाहिँ एकदम छिटो छरितो, सकेसम्म ढिला नगरिकन डकुमेन्टेसनहरू पनि सुरुमै हामीहरूले चुस्त दुरुस्त डकुमेन्टहरू सबै बिमा गराउँदैखेरि नै एकदमै राम्रो तरिकाले हेरेर हामीहरूले बिमा गराउने गरेको छ। त्यस कारणले बिमा दाबी भुक्तानीहरूमा पनि समस्या छैन यसमा।
हजुर। बिमितहरूको पैसा कमिसनको रूपमा तपाईँहरूले खाएर बिमितहरूप्रति उत्तरदायी हुनुपर्छ कि पर्दैन?
हजुर, उत्तरदायी अवश्य हुनुपर्छ। मेरो धारणा के छ भन्दाखेरि कमिसन भनेर मैले चाहिँ मेरो हिसाबले चाहिँ कमिसन भन्दिनँ। किन भन्दा मैले कुनै संस्थामा यदि जागिर गर्छु भने, मैले महिनाको 30 दिन त्यहाँ गएर काम गर्छु भने मलाई त्यो संस्थाले चाहिँ सर्टेन एउटा एमाउन्ट दिएको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? तलब खाएको भन्छौँ।
हजुर।
हो, तलब खाएरै काम गर्छौँ, त्यत्तिकै त कसैले काम गर्दैन। म बिहान जुरुक्क उठेदेखि बिमाकै लागि डोर टु डोर मान्छेसँग भेट्छु र उहाँहरूलाई चाहिँ बिमाको बारेमा मैले बुझाउँछु। उहाँहरू एउटा के भने उहाँहरूकै लागि मैले गरिदिने हो, क्लेम पाउने उहाँहरूले हो, केही भवितव्य परेको खण्डमा दाबी भुक्तानी पाउने उहाँहरूले हो।
हजुर।
अब त्यस कारणले सबै चिज उहाँहरूको आर्थिक समृद्धि गराइदिने पनि हामीहरूले उहाँहरूकै हो। भनेपछि उहाँहरूबाट मैले कमिसन भन्दा पनि म उहाँहरू केही पनि खाँदिनँ। किन भन्दाखेरि मलाई एक हिसाबले स्यालेरी जस्तो, स्यालेरी नै मान्नुहोस् तपाईँले, मलाई कम्पनीले दिने हो।
हजुर।
किन भन्दाखेरि तपाईँले अथवा कसैले पनि बिमा गर्नुभयो, मानिलिनु 1 लाख रुपियाँ वार्षिक तिर्छु भनेर गर्नुभयो भने तपाईँ डाइरेक्ट बिमा कम्पनीमा जानुहोस्, 1 लाख रुपियाँमा 1 रुपियाँ पनि तपाईँलाई बिमा कम्पनीले लिँदैन कमी। भनेपछि मैले त बिमितको पैसा त खाएको त होइन रहेछु नि त, मैले त बिमा कम्पनीले दिएको सेवा सुविधा मैले लिएको हो, तर मैले कमिसन होइन।
हो।
त्यसलाई हामीहरूको भाषामा कमिसन भन्छौँ।
तर मान्छेको एउटा भ्रम छ नि।
मान्छेलाई त्यो एउटा भ्रम छ। तर जागिर खाँदाखेरि पनि त हामीले स्यालेरी त खान्छौँ नि।
एकदमै।
स्यालेरी के हो त? त्यसलाई कमिसन भन्दा पनि हामीले नर्मली के बुझौँ भने त्यो हामीहरूको पारिश्रमिक हो।
पारिश्रमिक हो एकदमै।
त्यसरी
अनि अर्को कुरा, बिमा दाबी भुक्तानी बारे त अब तपाईँहरूलाई थाहा छ, थुप्रै समस्याहरू छ।
एकदम।
हो, यो बिमा दाबी भुक्तानीमा बिमितको त अर्कोपट्टि भयो, कम्पनीको अर्कोपट्टि भयो।
हजुर।
तपाईँ एउटा पुलको काम गर्ने, एउटा मोनिटरको काम गर्ने अभिकर्ता भइसकेपछि हजुरको भूमिका चाहिँ के हुन्छ त?
अब यस्तो हुन्छ, बिमा दाबी गर्दाखेरि कुनै पनि ठाउँमा यदि कुनै समस्या आयो होइन, अब धेरै हुन्छ, अब एक्सिडेन्टल हुन्छ, के हुन्छ होइन, त्यतिखेर यदि जानकारी त जसको जो बिमित हो, बिमितको वरिपरिको मान्छेले हामीहरूलाई जानकारी दिनु पर्यो।
हजुर।
त्यो दिनको लागि पनि जसले बिमा गरेको छ उसले चाहिँ घरमा गएर मैले चाहिँ बिमा गरेको छु है यति भनेर आफ्नो परिवारलाई नजिकको मान्छे सबैभन्दा उसलाई बताउनै पर्ने हुन्छ। त्यो किन बताएन भने यो लगेर फाइल लगेर दराजमा राखेको छ, अब श्रीमानको गरेको छ, श्रीमतीलाई थाहै छैन होइन।
थाहै छ।
त्यस्तो केसहरू पनि धेरै छन् होइन।
छ।
त्यो बताउनु उहाँहरूको पहिलो प्राथमिकतामा पर्छ। त्यस पछाडि गएर कुनै घटना घटिहालेको खण्डमा अभिकर्ता भाटुम पनि जसले गराएको छ उसलाई जानकारी चाहिँ पहिलो हुनुपर्छ। जानकारी भइसके पछाडि हामीलाई जानकारी भए पछाडि हामीहरूले त्यस पछाडिको पुलको काम चाहिँ हामीले गरिदिनुपर्छ। उहाँहरूलाई के गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यो दाबी भुक्तानी सहज रूपले उहाँहरूबाट पनि पुगोस्।
हजुर।
किनभने कम्पनी र बिमितको बिचको पुल भनेकै अभिकर्ता हो नि त।
हो।
त्यो अभिकर्ताले त्यो सहजकर्ताको काम चाहिँ गर्नै पर्ने
यो अभिकर्ता पेसाबारे थुप्रै अभिकर्ता साथीहरूको थुप्रै प्रकारको धारणा छ। कसैले मान सम्मान दाम एकदमै छ यसमा, त्यसैले आउनुपर्छ भन्छ। कसैले त यो अभिकर्ता पेसालाई सिधै भगवान्सँग दाजेको पनि अवस्था छ। हो, तपाईँको बुझाइमा, तपाईँको अनुभवमा यो अभिकर्ता पेसा खास हो चाहिँ के?
हो। बिमित र बिमक हामीहरूले दुईटा चिज भन्छौँ बिमामा। बिमित भनेको बिमा गरिएको व्यक्ति, बिमक भनेको कम्पनी होइन, बिमा गराउने कम्पनी।
ओके, गरौँ।
यो दुईटा बिचको एउटा सर्टेन अवधिको लागि सर्टेन एमाउन्टको आर्थिक भोलिको दिनमा हुने आर्थिक क्षतिबाट क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ गराइदिने करारनामा जसले गराइदिन्छ त्यो चाहिँ अभिकर्ता हो। किनभने पुलको काम गर्ने चाहिँ अभिकर्ता हो।
यो अभिकर्ता पेसाको चाहिँ सकारात्मक र नकारात्मक पक्षहरू चाहिँ के के देख्नुहुन्छ?
सकारात्मक पक्षहरू धेरै नै छन्, नकारात्मक पनि छन्। त्यसमा नकारात्मक कस्तो भन्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने डकुमेन्टेसन राम्ररी नहेरिदिने, मैले अघि पनि कुरा गरेको थिएँ, डकुमेन्टेसन राम्ररी नहेरिदिने, त्यस पछाडि गएर अघि के अरे बिमा गरायो, त्यस पछाडि मान्छे छैन, टुरिस्ट, अघि हजुरले भने जस्तो टुरिस्ट भइदिने, त्यो चिजबाट हामी बच्नु पर्यो।
ओके।
र बिमितलाई बिमा गराउँदाखेरि सही कुरो नबताइदिने त्यो जस्तो पनि छ। किनभने मैले जब कुनै पोलिसीको बारेमा सबै कुरा नबुझिकन चाहिँ मैले गएर बुझाएँ भने त्यो बिमितलाई आधी मात्रै बुझाएको हुन्छु र आधी बुझाएर उसले चिनजानको हिसाबले लौ न त आयो यसलाई गरिदिउँ न, त्यो हिसाबले गरेको बिमा र उसले बुझ्दै नबुझाइकन गराएको बिमा भोलि गएर त्यसमा कन्ट्रोभर्सी समस्या आउँछ।
ओके।
त्यो समस्यालाई चाहिँ त्यो चाहिँ अब अभिकर्ताको एउटा नराम्रै पक्ष नै भयो त्यसलाई, होइन।
अब सकारात्मक सुनौ।
अब बाँकी सकारात्मक भनेको त मैले अघि भने जस्तो उनीहरूले जाने, उहाँहरूलाई चाहिँ बिमा पोलिसीको बारेमा बताइदिने, उहाँहरूको जीवन रक्षावरण गरिदिने, उहाँहरूको भविष्य सुनिश्चित गरिदिने, विद्यार्थी छ भने भोलिको भविष्य उसले पढ्ने कति हो, यतिमा यति हुन्छ भनेर बताइदिने, एक हिसाबले उसको परिवारको आर्थिक सल्लाहकार, फाइनेन्सियल एडभाइजरको रूपमा उसले काम गरिरहेको हुन्छ भने त्यो त अभियसली उसको लागि गरिरहेको हुन्छ, जसलाई चाहिँ जो चाहिँ भनौँ न 20-25 वर्ष पछाडिको भविष्य उसले देखाइरहेको हुन्छ कि।
फाइनेन्सियल एडभाइस। एकदमै। अब नेपालको कन्डिसनमा हेर्नु थुप्रै अभिकर्ताहरू छन्, कति चाहिँ डिएक्टिभ छन् र कति एक्टिभ छन्।
हजुर।
सगमरमा 100%मा 10% एक्टिभ छन् भने 90% चाहिँ नामले मात्र अभिकर्ता छन्। ती अभिकर्ताहरूलाई चाहिँ प्रदीप अधिकारी जस्तै एक दशकदेखि निरन्तर यसैमा खटिएर, रात दिन खटिएर आम नागरिकहरूको बिमा गरेर समग्र बिमा बजारमा एउटा दायरा विस्तार गर्न महत्त्वपूर्ण भूमिका खेल्न उहाँहरूलाई तपाईँको सुझाव के हुन्छ?
जो यो पेसामा लाग्नु भएको छ, मन वचन कर्मले लाग्नु भएको छ, उहाँहरूले अब त्यति भइसकेपछि छोड्नु पनि हुन्न, हो, एक हिसाबले छोड्नुहुन्न। अब बाँकी जो चाहिँ आउने केही समयको लागि गर्छु भनेर जाने त्यो हो भने कि गर्दै नगर्नुहोस्, कि गर्दै नगर्नुहोस्। यदि त्यो पेसामा लागेर म अगाडि बढ्छु भन्ने लाग्छ भने एकदम मनले नै गर्नुहोस्, होइन, मनले नै गर्नुहोस्।
हजुर।
यसमा सबै चिज पाउनुहुन्छ हजुरले। भनौँ न कुन यो अभिकर्ता पेसामा हजुरले खोजेको चिज, एउटा मानवलाई चाहिने चिज के हो भन्दाखेरि मान सम्मान, इज्जत प्रतिष्ठा, पैसा, सबै चिज चाहिन्छ एउटा मानव भएर जन्मिसकेपछि।
हजुर।
भने त्यो सबै चिज पाउने चाहिँ एउटै थलो यो पेसा हो।
बुटोलको समग्र बिमा क्षेत्रको अवस्था के छ? किनकि बुटोल भनेपछि जहाँसम्म मलाई लाग्छ काठमाडौँ पछिको दोस्रो लाग्छ मलाई। बुटोलमा थुप्रै कम्पनीहरूको शाखा छ, अभिकर्ताहरू बिच पनि थुप्रै कम्पिटिसन छ, प्रतिस्पर्धा छ एकदमै।
धेरै धेरै नै छ
त्यो मार्केट पनि हेर्ने हो भने चाहिँ एकदमै ठुलो मार्केट छ।
मार्केट।
त्यहाँको बिमाबारे जानकारी गराउँदा के भन्नुहुन्छ त?
अब पार्टिकुलर बुटोललाई नै लिएर कुरा गर्दाखेरि अब त्यहाँनिर सम्भावनाहरू त धेरै छन् बुटोलमा पनि, होइन। अब काठमाडौँभन्दा अब हुन त अहिले नेपालमा त्यो ठुल्ठुलो सिटीहरू धेरै भइसके, धेरै सहरहरू, तर काठमाडौँ पछाडिको बुटोलमा चाहिँ बिमाको लागि चाहिँ एकदमै राम्रो वातावरण सिर्जना भएको देखिन्छ पछिल्लो चरणमा।
कम्पनीहरू बिच पनि त्यहाँ शाखा खोल्ने उपशाखा खोल्ने निकै प्रतिस्पर्धा छ के?
प्रतिस्पर्धा छ त्यहाँनिर। त्यसमा पनि तपाईँको अनि अर्को कुरो के भने त्यो प्रतिस्पर्धा बिचमा पनि बिमाको चेतना जगाउन अझै जरुरी छ, एकदमै जरुरी, अझै पनि जरुरी छ। जुन पहिलाको रेसियोमा धेरै राम्रो हुँदै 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 आएको छ, तर अझै पनि बिमा भन्ने बित्तिकै मान्छे एक कदम चाहिँ पछाडि हट्ने स्थिति अझै पनि छ।
हजुर।
बिमा भनेपछि त्यो मान्छेलाई त्यहाँ देखेँ भनेपछि अलिकति त्यो त बिमा अभिकर्ताले मैले अहिलेसम्म मेरो आफ्नो बुझाइमा कसैलाई एकचोटि भनेको छ भनेदेखि उसले बाटो तर्केर हिँड्नु जरुरी छैन। किन भन्दा मेरो अनुभवमा चाहिँ मैले बार बार दोहोऱ्याउने मेरो उसमा चाहिँ छैन, म दोहोऱ्याउँदिनँ।
कतिपय अभिकर्ताले चाहिँ के भन्छन् भनेपछि एक लटमा सम्झाउँदैमा कसैले पनि बिमा गर्दैन, त्यो मान्छेलाई पटक पटक भन्यो, पटक पटक सम्झायो, बुझायो बुझायो, हरचोटि त्यसलाई भेट्यो भेट्यो भने अनि बल्ल त्यो मान्छेले बिमा गर्छ भन्छन्।
त्यसमा त्यो चेतनाकै कमी हो नि, त्यो एकदम बिमा सम्बन्धी चेतनाको कमी हो त्यो।
हो,
किन बिमाले मलाई भोलि के गर्छ भन्ने चिज उहाँले राम्रोसितले बुझाउन सक्नु भएन। त्यो बुझाएको खण्डमा नबुझ्ने मान्छे कोही पनि छैन फेरि। तर बुझाउनु भनेको चाहिँ मैले बिमा तपाईँलाई मजाले त्यसको चेतना दिनु भनेको सबभन्दा पहिला ममा चेतना आउनु पर्यो।
यसको दोष त अभिकर्तालाई छ नि त।
अब मैले त्यही भन्दैछु।
जस्तै यो बिमा कम्पनीकै कुरा गरौँ न, बिमा कम्पनीहरूले चाहिँ अहिले के छ कि अभिकर्ताहरू प्रड्युस गर्ने, सङ्ख्यात्मक हिसाबले प्रड्युस गर्नुभन्दा अभिकर्ताहरूलाई एउटा क्वालिटी अभिकर्ता, नलेजेबल
एकदम क्वालिटी बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो, नलेजेबल बनाउनु पर्यो कि उसलाई बिमाको बारेमा कुरा गर्दाखेरि कहीँबाट पनि कुनै पनि क्वेसन आयो भने उसले चाहिँ त्यो क्वेसनको समाधान चाहिँ उतिखेर दिन सकोस्।
हो।
त्यो बनाउनु चाहिँ हामीहरूलाई कम्पनीहरूको पनि दायित्वमा पर्छ।
अनि यो कम्पनीले दिएको कुरा गर्दाखेरि सिटिजन लाइफ इन्सुरेन्सले दिने थुप्रै ट्रेनिङहरू, मोटिभेसनल कुराहरू, विभिन्न अभिकर्ता विशेष भ्रमण लगायतका थुप्रै योजनाहरू छन् नि जो सिटिजन लाइफ इन्सुरेन्समा, यो प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर, कम्पनीले अहिलेसम्मको मैले हेर्दा कम्पनीले सिटिजन लाइफ इन्सुरेन्सको चाहिँ धेरै नै राम्रो छ। अभिकर्ताहरूलाई ट्रेनिङको अवसर धेरै नै दिएको छ। अभिकर्ताहरूलाई विदेश भ्रमण भनौँ, अब यस्ता तपाईँले भने जस्तो अब यो अवसरहरू धेरै नै प्रदान गरेको छ।
हो,
अब गर्छ पनि, अब समय समयमा आउँछ त्यो राम्रो छ, त्यसमा केही पनि छैन।
एकदमै ठिक छ। अनि अर्को कुरा चाहिँ यो समग्र बिमा क्षेत्रको दायरा विस्तारमा अभिकर्ताहरूको चाहिँ भूमिका के हुन्छ बिमा सचेतना फैलाउन? किनकि ग्राउन्ड जिरोमा जाने भनेको त अभिकर्ता हो नि त, नियमनकारी निकायको प्राधिकरणको कर्मचारी जाने होइन नि त, तपाईँको कम्पनीको सिइओ जाने होइन नि त।
सबैभन्दा ठुलो भूमिका नै अभिकर्ताको हो,
हो, म त भन्छु जीवन बिमा क्षेत्रका ब्रान्ड एम्बेसडर भनेका अभिकर्ता।
अभिकर्ता हो। किन अभिकर्ताले ग्राउन्डमा नगइकन, अभिकर्ताले ग्राउन्डमा गएर चाहिँ बिमितलाई बिमाको बारेमा जानकारी नदिकन, नपढाइकन, उनीहरूलाई बिमाको बारेमा सचेतना नजगाइकन कम्पनी कहिले पनि अगाडि बढ्न सक्दै सक्दैन। त्यस कारणले अभिकर्ता पेसा चाहिँ मैले चाहिँ धेरै नै राम्रो पेसा मानेको।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यो अवस्थामा चाहिँ यही अभिकर्ता पेसालाई थप मर्यादित, सुव्यवस्थित, मान्छेले गाउँ समाजको अगाडि भन्न सकुन् म यो यो कम्पनीको एजेन्सी म्यानेजर हो, म यो यो काम गर्छु भन्ने यो सिचुएसन बनाउनका लागि नियमनकारी निकाय, बिमा प्राधिकरण, जीवन बिमा कम्पनी र स्वयं अभिकर्ताको भूमिका चाहिँ के हुनुपर्छ लाग्छ?
यसमा प्राधिकरण भन्दाखेरि प्राधिकरणले आफ्नो नियमहरू त अब जुन फलो गरिरहेको छ, नयाँ नयाँ नियमहरू लागिरहेको छ, त्यसलाई मैले एक्सेप्टै गर्छु, किनभने पहिलाभन्दा अहिले धेरै नै राम्रो हुँदै आएछ, त्यो राम्रै भइरहेछ।
हजुर,
कम्पनीहरूले पनि दिएको चिज राम्रो छ। कम्पनीहरूले पनि अभिकर्ताहरूलाई चाहिँ परिचालित कसरी गर्ने, अब ग्राउन्ड उसमा कसरी लैजाने भन्ने राम्रै गरिरहेछ। कम्पनीहरूको पनि आफ्नो एउटा स्ट्राटेजीहरू हुन्छ, त्यो अनुसारले चलिरहेको हुन्छ। अब अभिकर्ताले पनि मैले चाहिँ ग्राउन्ड लेभलमा गएर चाहिँ के भन्ने त भन्दाखेरि सबभन्दा पहिला अध्ययनकै जरुरत छ।
हो,
बिमा बेच्न जानुभन्दा अगाडि 100 चोटि आफूलाई करेक्सन गर्नुहोस्, अनि मात्रै बिमा बेच्न जानु होला मार्केटमा।
हो,
किनभने त्यहाँ नै त्यसरी जानुभयो भने तपाईँ पछाडि फर्केर फेरि आउनु पर्दैन, किन धेरै कुराहरू उहाँहरूले क्रस क्वेसनहरू धेरै आउँछ।
एकदम
त्यो क्रस क्वेसनको एन्सर तपाईँले दिन सक्नु भएन भने तपाईँले बिमा बेच्न पनि बजारमा धेरै नै गाह्रो पर्छ।
एकदम।
त्यस कारणले हो त्यो चिज चाहिँ आफूले अध्ययन गरेर जानु होला। यो पेसा धेरै नै राम्रो पेसा।
तपाईँले जस्तै बजारमा थुप्रै नकारात्मक टिका टिप्पणी छन् का बावजुद पनि यही अभिकर्ता पेसामा चाहिँ किन आबद्ध हुनुभयो, यो किन रोज्नुभयो?
यो चाहिँ एउटा एक किसिमको पुण्यको काम हो।
हजुर,
जस्तो मैले कुनै बिमितलाई बिमा गराएँ, त्यो बिमितलाई बिमा गराउँदाखेरि भोलि उहाँलाई 10, 12, 15 वर्ष पछाडि कुनै भवितव्य घटना घटेको खण्डमा उहाँले चाहिँ त्यो बिमाको रकम पाउँदाखेरि जुन किसिमको उहाँलाई भित्र आत्मैदेखि मलाई एउटा आशीर्वाद दिनुहुन्छ, त्यो आशीर्वादले गर्दाखेरि चाहिँ त्यो आशीर्वाद मैले त पाउँछु नि, त्यो आशीर्वाद चाहिँ मेरो लागि अमृत मूल्य हुन्छ।
एकदमै एउटा हजुर हजुर,
र यो पुण्यको काम हो। यसमा अरू चिज भनेको पछाडिका कुरा हुन्, बाँकीका कुरा पछाडि। मैले कसैको जीवन सुरक्षित गरिदिनु, भविष्य सुनिश्चित गरिदिनु, उहाँको परिवारलाई चाहिँ एउटा आर्थिक हिसाबले समृद्धि बनाइदिनु भनेको त त्यो जति पुण्यको काम त के पो हुनसक्छ र। र यो अभिकर्ता पेसामा मैले चाहिँ त्यो हिसाबले नै म लागेको।
एकदम। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यो अवस्थामा तपाईँ सिटिजन लाइफ इन्सुरेन्सको समग्र परिवार तथा आफ्नो घर परिवार लगायत सम्पूर्ण बिमितहरूलाई के भन्न चाहनुहुन्छ?
अब म यो पेसामा 7 वर्ष भयो लागेको।
हजुर
यो 7 वर्षको दौरानमा मलाई साथ, सपोर्ट, सहयोग गर्नुहुने सम्पूर्णलाई मैले हृदयदेखि नै एकदमै
हजुर, धन्यवाद।
धन्यवाद दिन चाहन्छु। जसमा तपाईँको अब मैले अब नामै लिनु पर्दाखेरि हाम्रो सिबिओ, सिटिजन लाइफ इन्सुरेन्सको सिबिओ सुनिल पोखरेल सर, त्यस पछाडि आरएम हाम्रो रिजनल म्यानेजर दुर्गाराज ढकाल, बिएम तपाईँको हाम्रो भीमप्रसाद सुवेदी सर, होइन, उहाँहरू लगायत मेरो सम्पूर्ण टिम, त्यस पछाडि गएर त्यहाँ कर्मचारी हाम्रो सिटिजन लाइफ इन्सुरेन्स बुटवलको कर्मचारीहरू सबैलाई धेरै नै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर।
लगायत मेरो घर परिवारले जुन साथ सपोर्ट सहयोग गरेर आज म स्टेजमा स्थानमा आइपुगेको छु, त्यसको लागि पनि अझै पनि मैले साथ सपोर्टहरू पाउँछु भन्ने मैले आशा राखेको छु। साथै मेरा आफ्ना आफन्त जो बिमितहरू हुनुहुन्छ मेरा, उहाँहरूलाई पनि धेरै धेरै नै धन्यवाद। जो बिमितहरूले बिमा नगरिदिएको थियो भने म आज यो स्टेजमा पनि आउँदिनँ थिएँ होला, होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि उहाँहरूलाई त एकदम हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यस्तो व्यस्त समयका बावजुद पनि तपाईँले एउटा हामीसँग संवाद गर्ने अवसर दिनुभयो, त्यसको लागि म लगायत मेरो सम्पूर्ण बिमा पोस्ट परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद हजुरलाई पनि, मलाई आज यो अवसर दिनुभएकोमा बिमा पोस्टलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।